इटहरी उपमहानगरपालिका अगाडि रहेको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। मंगलबार बिहानै कालो प्लास्टिक सहित कुकरमा समेत शंकास्पद वस्तु फेला परेपछि डिस्पोजका लागि नेपाली सेनाको पूर्वी पृतना हेडक्वार्टरबाट खटिएको सेनाले सिलबन्दी गरी काम गरेको थियो। कालो झोलामा बम हुन सक्ने शंका लागेपछि नेपाली सेनाको डिस्पोजल टोलीलाई खबर गरिएको थियो। प्रहरीले उच्च सतर्कताका साथ बम डिस्पोजल टोलीलाई सहयोग गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सुमन तेम्सिनाले जानकारी दिए। उनका अनुसार बिहान 4 बजे एक अपरिचित नम्बरबाट इटहरी क्षेत्रमा बम राखेको एसएमएस आएको जानकारी दिएका थिए।
पम्पलेटको आधारमा चाहिँ यो राष्ट्रिय सुरक्षा दल नेपाल भनेर लेखिएको छ। बाँकी अब अनुसन्धानकै क्रममा
सर, इटहरीको कुन कुन ठाउँमा अहिले बम भेटिएको छ? दुई तिन ठाउँमा सुनिएको छैन, एक ठाउँमा त डिस्पोज गरिसक्नु भएको छ।
बम नै चाहिँ होइन, होक्स होइन, सशङ्कित वस्तु एसएमएसको आधारमा खोजी हुने क्रममा यो फर्स्ट ठाउँ यो भइहाल्यो। अहिले अब बुढी खोलाको उता पुल पारीपट्टि त्यो चाहिँ एकदम लाइट पनि छ यसो प्रारम्भिक रूपमा हेर्दा, र बोरामा, प्लास्टिकको बोरामा छ। एसएमएसको आधारमा यकिन भएको चाहिँ यही एउटा हो। यो होक्स अहिले निष्क्रिय भइसकेको अवस्थामा छ।
सेनाको डिस्पोजल टोलीले उक्त शंकास्पद वस्तु डिस्पोज गरेपछि अहिले इटहरी उपमहानगर क्षेत्रको अवस्था सामान्य रहेको छ। यसअघि बम भनिएको शंकास्पद वस्तु पूर्व पश्चिम राजमार्ग अन्तर्गतको इटहरी उपमहानगर अगाडि रहेका कारण सडक समेत बन्द गरिएको थियो। उपमहानगरपालिकासँगै सुनसरी र मोरङको सिमानामा पर्ने बुढी खोलाको पुल मुनि पनि शंकास्पद वस्तु फेला परेको थियो।